गर्नु भने के हल्ला गर्छ है केटाकेटी? चुप लाग्नु न। कसले हल्ला गर्छ यस्तो?
लाटा ल्याएछ है, लाटा। लाटा ल्याम लाटा काल नि कहिले पहिला दामी बनाएर बुझडी नि कन।
दिदी उयो धोवाले नि।
लाटा हो, रामचन्द्र मिचा दाजे न।
फेक्ना
होइन।
अनि फेक्न त हो।
हो।
यो नहाल्ने के अरे?
ऊ। ऊ। ऊ लाटा। अब ल्याइ।
यति बेला चाहिँ यस गाउँमा रहेका केही समय अगाडि लाटा अर्थात् उहाँको बोली नआएको मान्छे चाहिँ अकालमा मरेको भनेर यति बेला भाइरल कालझाँक्रीले उनको शरीरमा चाहिँ उक्त मृतकको आत्मा ल्याएका छन्।
बाख्रा चरवा, बाख्रा चरवा हो क्या हो? हेजी छ।
त्यो त गाडे थियो भनेर सोचेको थिएँ के।
ऊ त्यहीँ छ त होला रामचन्द्र दाई।
यति बेला रातको समयमा भाइरल कालझाँक्रीले उक्त अकालमा मरेका युवाको आत्मालाई तानिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, उनी चाहिँ लाटा थिए भन्दैछ।
यो भागेर आएको छ।
यसरी मरेको भनेछ क्या?
हो आन्टी, त्यसरी मरेको हो?
क्या हो? क्या लाटा क्या? पानी मागेको छ बिचरा। केटाले सियार बेलुका क्या भन्छ अरे क्या, यसरी यसरी मऱ्यो भनेर सबै भन्छ अरे क्या।
को भर्खरैको आएको आत्मा चाहिँ कसको हो आमा?
खै
भर्खरै कालझाँक्रीले बोलाएको आत्मा चाहिँ कसको रहेछ तपाईँले चिन्नुभयो?
हाम्रै उहाँ दाइको छोरा हो क्या, उहाँ बस्नु भएको दाइको अपाङ्ग।
उहाँ चाहिँ अपाङ्ग थियो।
हजुर।
ए, अनि त्यतै मरेको पनि हो।
हो
जस कालझाँक्रीले भनेको कुरा पुग्यो?
हो हो हो, पुग्यो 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 पुग्यो।
पुग्यो, उहाँले भनेको कुराहरू पुग्यो?
हो क्या।
दर्शक पनि यति बेला चाहिँ यस स्थानमा भाइरल कालझाँक्रीले मरेको आत्मालाई चाहिँ लिइरहेका छन्, किनभने अकालमा मरेका आत्माहरूले चाहिँ उनलाई चाहिँ एकदमै दुःख दिएको र यस गाउँले त्रसित पारेको भनिसकेपछि।
खाने म बही बगैँचा पारी बस्ने त को होस् के होस्, तँलाई कसले के गर्यो, त कुन आत्मा खोला रहन्छ? बाबु राति 12 बजेदेखिको रूप फेरेर आउँछ भनेर भनेका छन् है। अन्धकार ध्यान तपस्या। यी बालाले के भन्छ भने मेरो वाक्य बोली थिएन अरे हो। जसले जे भने पनि उसले कुट्न मात्रै खोज्थ्यो, हो कि होइन भन?
हो।
यसको आत्मा बोल्दैछ है, आत्मा तान्दैछु म। कहिले बाख्रा, कहिले बाख्रा, कहिले पाडा, कहिले के कसोहरू सबैलाई चुप। आत्मा खोला छ योदेखिको पूर्व पश्चिममा एउटा खोला देखिन्छ है, छ कि छैन त्यहाँ?
लटको होला।
बिचरा अकालमा यसको ज्यान गयो भने छ मुखको छारीमा लगाएर पुरै अङ्ग कोतारेर पुरै नाकको छारीमा, हो कि होइन भन्दै रहेछ त।
हो दाजु?
हो, त्यस्तै हो।
त्यस्तो थियो तपाईँहरू लास्ट भेट्दा?
अब सुन्दै जा, तेरो आत्मालाई म के दिनुपर्ने, कसो दिनुपर्ने, दान दिनुपर्ने, दान दिनुपर्ने भन्दै जा, बग्दै जा, म खेल्दै जान्छु तेरो यो बाटोघाटो, म कुन ठाउँमा जाने, कुन ठाउँमा बस्ने, अकालको कुनै बाटो पाउनलाई गाह्रो भयो भनेर भनेका छन् है बाबु। आएको नि हो, यताबाट आउँदैछन् फेरि, छोड्दे बाबु बाटो।
छोड्दै छोड्दै भाइ, अगाडि नबस है कोही पनि, अगाडि अगाडि कोही पनि नबस।
दर्शक यति बेला भाइरल काल झाँक्रीले अकालमा मरेका आत्माहरूलाई यसरी रातको 12 बजे यसरी चाहिँ तानिरहेका छन् र अब फेरि अर्को अकालमै मरेका आत्मा यो साइडबाट आउँदैछ भनिरहेका छन् भाइरल काल झाँक्रीले। र कसको आत्मा आउँछ भन्ने विषयमा चाहिँ तपाईँ हामीसँग निरन्तर जोड्न सक्नुहुन्छ। र यहाँ एकदमै बच्चादेखि वृद्धसम्म भाइरल काल झाँक्रीको चिन्ता हेर्नका लागि आउनुभएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
आदि वैश्य पत्र कार्यमा भएर उसले सीताको काम कुरा, सीताको काम कुरा गर्न सकेन भनेर भनेको छन् है बाबु।
देखा तोर्केर अनि जाति ए
आइज त कहाँ बस्ने, कहाँ खान्छस्, के हिँड्छस्, कुन बाटो खान्छस्, अलि हो कि होइन बोलै बाला। आत्मा बोल्दैछ उसले, ऊ आत्मा मरेको आत्मा बोल्दैछ, हो कि
एकछिन हल्ला नगर न दाजु।
ए हल्ला नगरिदिनु रे।
होइन भन्दै जा। यसको कोही आफ्नो मान्छे छ भने भन् त। नै बाबु, यो बाला भन्छस् भने पुरा कन्या देवी भन्छ, कन्या देवीको प्रकट लिएर आउँदैछ भनेर कन्या केटी खबरदार।
कन्या केटी अकालमै कोही छ मरेको यता? छ? को छ आमा?
हेर बाबु,
छ
को छ?
त्यसले आत्मा बोल्दैछ, यसको आत्मा छ भने निक्ली
यहाँ यहाँ उ त्यो शुक्रको छोरी छ, अकालमै मरेको।
ए अकालमै मरेको हो? कति वर्ष केटी थियो?
त्यो कस्तो त्यो कति 8-9 वर्ष थियो भने होइन, 10-12
भनेर भनेका छन्। पाखा पकेर म केही दिएको छैन भनेर भनेका छन् है निक्ली।
10-12 वर्ष।
भैँसीमा जाँदाखेरि बिच्छीले खाएर मरेको।
म बगैँचामा छु, बारीमा छु, घरमा छु, त्यसको आत्मा
ए के कसो अरे कसो अरे?
भैँसीमा गएको थिएँ
अँ
लत्ता भनेछ भनेका छन्।
अनि भैँसी अनि जाँदाखेरि बिच्छीले कि केले टोकेछ र मरेको।
ए बिचरालाई है।
हो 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 हो।
कोही मम्मीहरू कोही छ भने निक्ली बाबु। यसले तडपिरहेछ, कुनै म फेरि पाखा पकेर ल म लहरामा छु भनेर भनेका छन्। मैले केही पाउन सकिनँ, मैले केही पुग्याउन सकिनँ भनेर भनेका छन् है बाबु।
त्यो छुटकी।
यहाँ त कहिले बाबु दिन रात नभइकन कसैलाई दुख बिमार भइराख्दो रहेछ है। एकै घरमा तीन घरमा एक एकजनालाई आफ्नो आफ्नो कर्म कष्ट निकै
हो आमा?
होला भन्दै हुनुहुन्छ।
साह्रो साह्रो पार्दै हिँड्दो रहेछ त हौ बाबु यो गाउँघरमा त, हो कि होइन भन्दै त। लो बाबु, एउटा पितृ बनेका छन्, अब एउटा फेरि आदि वैश्य भनेका छन्, छोरी मान्छे को छन् लु भन् त। योभन्दा पहिला रूढिवादीमा मर्नेहरू उसको पनि आत्मा आउँदैछ भन्दै जा, खेल्दै जा, सकुन होस् के होस्। यो बिचरा अकालमा मरेको कन्या केटी भन्छ है, त्यसले आत्मा धेरै मायाका छन् है। यी बाटो कहिले
अनिलको आमा।
ए
त दिन नभइकन यिनी चञ्चली थिए, काली काली अग्ली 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 गएको छु भनेर भनेका छन्, हो कि होइन?
हो आमा, त्यस्तो थिइन्? काली काली थिइन्?
काली काली।
हो, त्यो अनिताको मम्मी होइन?
हेरे बाबु, त्यसको दायाँपट्टि बायाँपट्टि कतै मूर्ति खत पनि छ भनेर भनेका छन् है,
हो। के रे?
अनिलको आमा त
छ कि छैन लु भन् त।
काली काली भन्छ। त्यो।
त्यति बेला भाइरल काल झाँक्री चाहिँ यत्रो हजारौँको माझमा धेरै वर्ष अगाडिदेखि अकालमा मरेर यस गाउँमा दुःख दिनेहरूलाई यसरी बोलाइरहेका छन् र उक्त अकालमा मरेका आत्माहरूले चाहिँ यस गाउँ नै उठीबास लगाउन थालिसकेपछि पूर्वबाट महोत्तरीको बर्दिवासमा भाइरल काल झाँक्रीलाई बोलाएका छन्। र यसरी यो मङ्सिरको महिनामा पनि तपाईँले देख्न सक्नुहुन्छ भाइरल काल झाँक्रीको नाच।
हो।
यति भाइरल काल झाँक्रीले सामूहिक चिन्ता अर्थात् गाउँ बाँध्ने काम गरिरहेका छन् र उनको झाँक्री नृत्य पनि यति बेला गरिरहेका छन्। र भाइरल काल झाँक्रीले जति पनि बोलाएका अकालमा मरेका आत्माहरू चाहिँ हो भनेर यहाँका स्थानीयहरूले पनि चाहिँ उहाँहरूले पनि भनिसक्नु भएको छ। र साँच्चै दर्शकबिन धामी झाँक्रीहरू हुँदो रहेछन्। भाइरल काल झाँक्री यति बेला एक पछि अर्को जिल्लाहरू गइरहेका छन् र विभिन्न जिल्लामा उनले चाहिँ साँच्चीकै अमूल्य छाप पनि छाडेका छन्। र यति बेला यस गाउँै उठीबाज लगाउन आँटेको थियो भूत प्रेतले। र यति बेला भने भाइरल काल झाँक्रीले रातको 12 बजे यो चिसो मौसम पनि नभनिकन यहाँका स्थानीयहरूलाई चाहिँ उहाँले चाहिँ यसरी उद्धार गरेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो आमा बुवाहरूले पनि आउनुभएको छ यसरी यो रातको समयमा। र यति बेला अकालमै मरेका आत्माहरूलाई एक मुष्टमा तानी गाउँ बाँड्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। रहेको छ। र तपाईँले यो चिसो मौसममा पनि यति बेला देखिरहनु भएको छ, यी आमाहरू सबैजना उहाँहरू चाहिँ यति बेला यसरी हेर्नका लागि आउनु भएको छ। र भाइरल काल झाँक्रीलाई यति बेला चाहिँ देउताले तानिरहेको छ र देउताले तानिरहेको बेलामा यति बेला भाइरल काल झाँक्री अति नै उत्साहित साथै उहाँको देउताले पनि उहाँलाई चाहिँ एकदमै साह्रो पारिरहेको छ। र भूत भविष्य वर्तमान जस्ता विभिन्न किसिमका कालहरू उहाँले हेर्ने त्यसै गरेर विभिन्न किसिमका बिरामीहरूलाई चाहिँ उहाँले निको पार्ने भएको कारणले गर्दा पनि उहाँले चाहिँ भाइरल काल झाँक्रीको उपनामले पनि चिन्ने गरिन्छ। र यति बेला यहाँ भूतलाई प्रत्यक्ष बोलाइरहेको छ। पानी ल्याउनु भयो
होला होइन होला।
ल हेर्नुहोस्, भाइरल काल झाँक्री यति बेला उताको साइडबाट भूत प्रेतहरू झिकाइरहेका छन् र यो माहौल देख्न सक्नुहुन्छ। यति बेला चाहिँ बर्दिवासमा हुन्छ भन्छन् भाइरल काल झाँक्री र भाइरल काल झाँक्री यति बेला प्रत्यक्ष भूत तानिरहेका छन्। र यो माहौल तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यति बेला बर्दिवासमा चाहिँ यो स्थानमा दिनदहाडै भूत आतङ्क मचिन थालिसकेपछि यति बेला भाइरल काल झाँक्रीलाई झापाबाट बोलाई यसरी चाहिँ भाइरल काल झाँक्रीले यहाँ धामी झाँक्री विधिबाट भूतहरू बोलाइकन रातको 12 बजे यसरी यस गाउँै बाँध्ने कार्यक्रम भइरहेको छ। र यति बेला यहाँ बच्चादेखि वृद्धसम्म भाइरल काल झाँक्रीलाई हेर्न आएका छन्। र भाइरल काल झाँक्रीले पछिल्लो समय सामाजिक सञ्जाल निकै तताएका छन् र सामाजिक सञ्जाल तताइसकेपछि उनको डिमान्ड पनि उत्तिकै मात्रामा बढेको छ। उनी पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म जाने गर्दछन् र यति बेला भाइरल काल झाँक्रीले यस स्थानमा भूत प्रेतहरूलाई यसरी ल हेर्न सक्नुहुन्छ। यति बेला भाइरल काल झाँक्रीलाई चाहिँ दैविक शक्ति प्राप्त भए सँगसँगै भाइरल काल झाँक्री यति बेला चाहिँ उनको रूपमा आएका छन् र उनलाई चाहिँ सामाजिक सञ्जालमा भाइरल काल झाँक्रीको उपनामले चिन्ने गरिन्छ।